भोले बाबा के प्यारे, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै मुलुकमा पर्दा पछाडिको कालो तत्त्वले घोर षड्यन्त्र मचाइरहेको छ। बेहोसी जनताका अन्धा नेताहरू विवश भएरै रमिता हेरेको हेरै गरिरहेका। लाचारी भएपछि के गर्छ? लाछी पामर नपुंसक र गद्दारीपना बढेको बढै भएर गइरहेको छ यो मुलुक। टुल्लु टुल्लु हेरेर बस्न बाध्य भइरहेको। आधुनिक कालमा पाइला टेकेको भनेर डिङ हाँक्या, डिङ मात्र हाँक्या हाँकै पो गरिरहेका छन्। डिङ हाँक्नमा माहिर छ। यिनका सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक, वैज्ञानिक, व्यावहारिक पक्षहरू त झन झन लथालिङ्ग भताभुङ्गको पारामै गइरहेको छ। यी परचक्रीका अगाडि नतमस्तक भइरहेका छन्। बिग्रिएको मान्छेको भत्किएको घर जता हेऱ्यो उतै दैलो भन्ने उखान नै चरितार्थ भइरहेको छ, हुँदै पो गइरहेको छ। हिजोका वरिष्ठ पार्टीहरूका ठाउँमा ऐजरो पार्टीहरूले फिलअप the gap मात्र गरिरहेका छन्। गाउँठाउँमा त सदाचारीहरूलाई सिनित्तै लखेटेर दुराचारी, पापाचारी, लोकाचारी, अत्याचारीहरूलाई मात्र भरिभराउ गराइराखेका छन्। भित्रभित्रै घोर षड्यन्त्रको भुसको आगो सल्काइरहेका छन्, परचक्रीलाई पल्काइरहेका छन्। गाउँघरतिर कुरीति, कुप्रथा, घोर अपमान, घोर अमानवीयता, ज्यादती मात्र फैलाइराखेका छन्। जनजीवन र रैथानेहरू बिजोग भएर ओइलाइराखेका छन्। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्। आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ दत्तचित्त भइरहनुहोस्। धन्यवाद।